Hello everyone, welcome to the new topic discussion. हामी वान बाई वान एड्रिनल ग्ल्यान्डको बारेमा बायोकेमिस्ट्रीमा इम्पोर्टेन्स के के छ भनेर डिस्क्राइब गर्दै गर्दै आइसकेको छौँ। ओभरअल सबै सकिसकेको छ। अब हामीले सिन्ड्रोमहरू पढ्छौँ, के के सिन्ड्रोम इम्पोर्टेन्ट छ भनेर। मेन चाहिँ हाम्रो Cushing syndrome. Cushing syndrome introduction के छ भन्दाखेरि Cushing syndrome is a metabolic disorder हो। यो चाहिँ के हो त? एउटा मेटाबोलिक डिसअर्डर हो। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि इन्ट्रोडक्सनमा Cushing syndrome is a metabolic disorder caused by chronic excess cortisols, जुनमा चाहिँ हाइपर कर्टिसोलिजम हुन्छ ड्यु टु पिट्युटरी एसिटिएच एक्सेसले गर्दाखेरि, जहाँ चाहिँ कुसिङ डिजिज भन्छ, adrenal tumor, ectopic ACTH secretion, iatrogenic steroid एडमिनिस्ट्रेसनले गर्दाखेरि चाहिँ के हुन्छ त? यो क्रोनिक एक्सेस कर्टिसोल हुन जान्छ। त्यसलाई नै हामीले के भन्छौँ त? एउटा कुसिङ सिन्ड्रोम भन्छौँ, जुन चाहिँ मेटाबोलिक डिसअर्डर हो। बायोकेमिकल बेसिस के हुन्छ भन्दाखेरि excess cortisol causes increase gluconeogenesis, hyperglycemia, increase protein catabolism, increase lipolysis, fat redistribution गराउँछ र increase mineralocorticoids, sodium retention, potassium loss गराउने काम गर्छ। ल्याबोरेटरी डायग्नोसिस के के गर्न सकिन्छ त भन्दाखेरि हामीले यसमा क्लिनिकल फिचर्सहरू खासै खासै जाँदैनौँ है त। बायोकेमिस्ट्रीमा क्लिनिकल फिचर्सको खासै रोल हुँदैन। हामीले डाइरेक्ट माइक्रो के अरे ल्याबोरेटरी टेस्ट इभ्यालुएसन गर्छौँ, स्याम्पल कलेक्सन गर्ने, इभ्यालुएसन गर्ने हो है त। पछि चाहिँ बल्ल हुन्छ, यो कोरिलेसनको लागि मात्रै सिम्टम्सहरू जरुरी हुन्छ। इक्जाममा लेख्दाखेरि हामीलाई त्यति जरुरी हुँदैन। सो हामीले के गर्छौँ? Laboratory diagnosis step one screening test गर्छौँ, कन्फर्म हाइपर कर्टिसोलिजम होइन। त्यसको लागि चाहिँ सेरम कर्टिसोल लेभल हेर्ने, इन्क्रिज लेभल भएको हुन्छ, loss of diurnal rhythms important छ। नर्मल छ भने चाहिँ हाई इन मर्निङ हुन्छ भने लो एट मिड नाइट हुन्छ, तर कुसिङ छ भने चाहिँ पर्सिस्टेन्टली हाई नै भएको हुन्छ, रिदम फलो गर्दैन। 24 hour urinary free cholesterol पनि हेर्न सकिन्छ, गोल्ड स्क्रिनिङ टेस्ट हो। प्रिन्सिपल भनेको free cholesterol is filtered by kidney, measured in urine. Interpretation भनेको increase in urinary cortisol increase भएको छ भने कुसिङ सिन्ड्रोम भन्ने कुराहरू बुझ्न सकिन्छ। Late night salivary cortisol normally very low at mid नाइटमा लो हुन्छ, तर increase indicates loss of circadian rhythm चाहिँ लस गरिसक्यो भन्ने कुराहरू हुन्छ। यो भयो स्क्रिनिङको लागि। अब हामीले के गर्न सक्छौँ? कन्फर्मेटरी टेस्ट गर्न सक्छौँ, जसको लागि चाहिँ हामीले पहिले नै डिस्क्राइब गरिसक्यौँ। के हो त? डेक्सामिथाजोन सप्रेसन टेस्ट, डिएसटी। यसको प्रिन्सिपल के हो? सिन्थेटिक स्टेरोइडको रूपमा काम गर्छ। यसले चाहिँ सप्रेसको लागि गरिदिन्छ एसिटिएचलाई र decrease cortisol in normal individuals. तर लो डोज टेस्ट गर्दा लो डोज र हाई डोज भनि नै सक्यौँ। नर्मल भएछ भने सप्रेसन हुन्छ, कुसिङ सिन्ड्रोम भने नो सप्रेसन। तर पिट्युटरी एडिनोमा छ भने चाहिँ पार्सियली सप्रेसन भएको हुन्छ, तर एडिनल ट्युमर, इक्टोपिक एसिटिएच छ भने सप्रेसन भएको हुँदैन भन्ने कुराहरू हो। अब यो इटियोलोजिकल क्लासिफिकेसन कसरी गर्न सकिन्छ भन्दाखेरि के केले कज गरेको रहेछ भन्दा कुन पार्टमा एफेक्ट गरेको रहेछ। एसिटिएच लेभल हेऱ्यौँ भने चाहिँ पिट्युटरी कुसिङ छ भने चाहिँ इन्क्रिज भएको हुन्छ, एड्रिनल ट्युमर छ भने डिक्रिज भएको हुन्छ, तर इक्टोपिक एसिटिएच छ भने चाहिँ इन्क्रिज भएको हुन्छ। यसरी हामीले इटियोलोजिकल क्लासिफिकेसन। अब पिट्युटरी बाटै डिफेक्ट भएको छ भने के हुँदो रहेछ त? एसिटिएच बढ्दो रहेछ। एड्रिनलको डिफेक्ट रहेछ भने एसिटिएच घट्दो रहेछ र इक्टोपिक एसिटिएच रहेछ भने चाहिँ बढ्दो रहेछ एसिटिएच। क्लिनिकल भ्यालु के हुन्छ त यसको भन्दाखेरि differentiate ACTH dependent versus ACTH independent causes, differentiate ACTH dependent versus ACTH independent causes differentiate गर्नलाई चाहिँ के गर्दो रहेछ त? हामीले इटियोलोजिकल क्लासिफिकेसन गर्दो रहेछौँ। नेक्स्ट चाहिँ हाम्रो सपोर्टिङ बायोकेमिकल प्यारामिटर्स। अब हामीलाई के सोधेको हुन्छ इक्जाममा भन्दाखेरि एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको डेरिभेट्सहरू, जुन डिफ्रेन्ट डेरिभेटिभ्सहरू छ, ग्लुकोज, त्यसपछि हाम्रो लिपिड प्रोफाइल, यिनीहरूले चाहिँ कसरी हेल्प गर्छ त कुसिङ सिन्ड्रोम डायग्नोसिसमा भनेर पनि इक्जाममा क्वेसन सोधिदिएको छ है त। सो ब्लड ग्लुकोजले कसरी गर्दो रहेछ? फास्टिङ ब्लड ग्लुकोज इन्क्रिज भएको छ भने स्टेरोइड इन्ड्युस्ड डायबिटिज हो भन्ने कुराहरू बुझ्न सकिन्छ। मेकानिजम के हो त भन्दाखेरि ग्लुकोनियोजेनेसिस इन्क्रिज भएर पेरिफेरल ग्लुकोज युटिलाइजेसन कम भएको हो भन्ने कुराहरू बुझायो। यसले के गर्यो त? सपोर्ट गर्यो। यसलाई चाहिँ जस्टिफाई गर एन्सर भनेर पनि सोधिएको हुन्छ है इक्जाममा। सो लिपिड प्रोफाइल भनेको कोलेस्ट्रोल इन्क्रिज भएको छ भने, ट्राइग्लाइसराइड इन्क्रिज भएको छ भने, एलडिएल इन्क्रिज भएको छ भने कसरी हुन्छ त यो भन्दाखेरि लाइपोलाइसिस इन्क्रिज गराउने काम के को हो भन्दाखेरि कर्टिसलको हो। कर्टिसललाई केले बढाइ गरिरहेको छ? कुसिङ सिन्ड्रोममा बढिरहेको छ कर्टिसोल र कर्टिसोल बढ्ने बित्तिकै हाम्रो कोलेस्ट्रोल पनि बढ्यो, टिजी पनि बढ्यो, लाइपोलाइसिस धेरै भएको छ र फ्री फ्याटी एसिड मोबिलाइजेसन भयो र डिस्लिपिडेमियाको कन्डिसनहरू भयो। र नेक्स्ट हाम्रो अर्को के छ? Serum electrolyte. Serum इलेक्ट्रोलाइटमा के हुन्छ भन्दाखेरि सोडियम चाहिँ इन्क्रिज अर नर्मल हुन्छ भने पोटासियम चाहिँ हाइपोक्यालेमिया डिक्रिज हुन्छ। यो चाहिँ सपोर्टिभ टेस्टहरू हो। त्यसपछि acid base balance, metabolic alkalosis due to the potassium loss, high potassium loss भएको कारणले चाहिँ मेटाबोलिक अल्कालोसिस गराउन सक्ने चान्स हुन्छ। नेक्स्ट चाहिँ हाम्रो इमेजिङ कन्फर्मेटरी सपोर्ट हो, जहाँ चाहिँ CT adrenal gland, MRI pituitary र चेस्ट सिटी गरेर पनि एक्टोपिक एसिटिएचहरू डिटेक्सन गर्न सकिन्छ। थोरै क्लिनिकल फिचर्स पनि हेरिहालौँ कुसिङ सिन्ड्रोमको बारेमा, जहाँ चाहिँ के हुन्छ त भन्दाखेरि इन्क्रिज कर्टिसोल भएको हुन्छ, central obesity, moon face, buffalo hump, purple abdominal striae, thin skin अनि इजी ब्रुजिङहरू भइरहेको हुन्छ, मसल विकनेस, त्यसपछि हाइपरटेन्सन्स, हाइपरग्लाइसेमिया सिम्टम्सहरू जस्तो पोलियुरिया, पोलिडिप्सियाको कन्डिसन, ओस्टियोपोरोसिस अनि हिर्सुटिजम इन फिमेल, मेन्सुरल इरेगुल्यारिटिजहरू देखिन सक्छ र इन्क्रिज ससेप्टिबिलिटी टु इन्फेक्सनहरू देख्न सकिन्छ। यस्तो खालको क्लिनिकल फिचर्सहरू चाहिँ देख्न सकिन्छ केमा त? कुसिङ सिन्ड्रोममा है त। अब यो डिस्कस गऱ्यौँ हामी, नेक्स्टमा जाऊँ, कोन्स सिन्ड्रोममा जाऊँ। कोन्स सिन्ड्रोममा चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ के हुन्छ, कोन सिन्ड्रोम भनेको condition characterize by excess secretion of aldosterone। हाम्रो के थियो भन्दाखेरि कुसिङ सिन्ड्रोम चाहिँ एक्सेस सेक्रेसन अफ हाम्रो कर्टिसोल भएको थियो भने अब हामीले डिस्क्राइब गर्न अझै सजिलो हुन्छ। हामी फर्स्टमा एडिसन डिजिज नै पढौँ है त, किनभने हामीले कर्टिसोलको बारेमा पढिसक्यौँ, सो इम्पोर्टेन्ट हुन्छ एडिसन डिजिज। एडिसन डिजिज चाहिँ के हुन्छ भन्दाखेरि Addison disease is a primary adrenal insufficiency characterize by destruction of adrenal cortex, characterize destruction of adrenal cortex destruction हुन्छ र leading to decrease secretion of the cortisol decrease हुन्छ, एल्डोस्टेरोन डिक्रिज हुन्छ र एन्ड्रोजेन्स डिक्रिज हुन्छ। यो चाहिँ प्राइमरी एड्रिनल इन्सफिसियन्सी एउटा डिजिज हो, जहाँ चाहिँ के हुन्छ त भन्दाखेरि इटियोलोजी के हो त भन्दाखेरि प्राइमरी एड्रिनल फेल्युर हुने कन्डिसन जस्तो अटोइम्युन एड्रिनलाइटिस, ट्युबरक्लोसिस, त्यसपछि इन्फेक्सन, एचआइभी फङ्गल इन्फेक्सनहरू भयो, मेटास्टेसिस कन्डिसनहरू भयो, एड्रिनल हेमोरेजको कन्डिसनहरू देखियो होइन, वाटरहाउस फ्रिडरिक्सन सिन्ड्रोमहरूले गर्दाखेरि के हुन्छ त हाम्रो यो प्राइमरी एड्रिनल इन्सफिसियन्सी हुन्छ अथवा डिस्ट्रक्सन अफ एड्रिनल कर्टेक्स हुन्छ। अब यसले फिचर्सहरू कस्तो देखाउँछ त भन्दाखेरि यहाँ पहिला प्याथोफिजियोलोजी पनि एकचोटि हेरिहालौँ। प्याथोफिजियोलोजी हेर्नभन्दा पहिला चाहिँ के हुन्छ त भन्दाखेरि कर्टिसोल लिड्स टु डिक्रिज कर्टिसोलले गर्दाखेरि डिक्रिज ग्लुकोनियोजेनेसिस, हाइपोग्लाइसेमिया हुन्छ, डिक्रिज स्ट्रेस रेस्पोन्स हुन्छ, विकनेस, फ्याटिगहरू देख्न सकिन्छ। Decrease aldosterone leads to decrease sodium reabsorption, hyponatremia, increase potassium retention, hyperkalemia, decrease blood volume, हाइपोटेन्सनको condition हुन्छ। र यसको फिडब्याक्स कस्तो हुन्छ त भन्दाखेरि डिक्रिज कर्टिसोलले गर्दाखेरि इन्क्रिज एसिटिएच हुन्छ र लस अफ नेगेटिभ फिडब्याकहरू के हुन्छ त? लस हुन्छ। र फिचर्सहरू कस्तो देखाउँछ भन्ने कुराहरू डिस्कस गरौँ। फिचर्सहरू के हुन्छ त भन्दाखेरि एडिसन डिजिजमा विकनेस, फ्याटिग्स, वेट लस हुने, hyper pigmentation skin and mucosa, hypotensions, dehydration, salt craving, nausea, vomiting, abdominal pain, hypoglycemia symptoms, डिजिनेसहरू देख्न सकिन्छ। अब यसलाई हामीले ल्याबमा कसरी आइडेन्टिफाई गर्ने, डायग्नोसिस गर्ने भन्ने कुराहरू हुन्छ। फर्स्टमा गर्छौँ हामीले हर्मोनल टेस्ट। हर्मोनल टेस्ट गर्दाखेरि सेरम कर्टिसोल हेर्छौँ, डिक्रिज भएको हुन्छ, लो मर्निङ कर्टिसोल्स, किनभने 8 AM भनेको पिकमा जाने कन्डिसन हो र यसमा चाहिँ एकदमै घटिरहेको छ भने, नो डायर्नल रिदम फलो गरिरहेको छ भने छैन भने के हुन्छ त हाम्रो एडिसन डिजिज भनेर भन्न सक्छौँ। प्लाज्मा एसिटिएच लेभल इन्क्रिज भएको हुन्छ, very high in primary Addison डिजिजमा चाहिँ एकदमै हाई हुन्छ। एसिटिएच इम्पोर्टेन्स डिफ्रेन्सिएट के छ भन्दाखेरि प्राइमरी एड्रिनल फेल्युर छ भने चाहिँ एसिटिएच बढेको हुन्छ, तर सेकेन्डरी एड्रिनल फेल्युर भएको छ भने चाहिँ एसिटिएच घटेको हुन्छ। एसिटिएच स्टिमुलेसन टेस्ट भन्छौँ, जसलाई चाहिँ कोसिन्ट्रोपिन टेस्ट पनि भनिन्छ। प्रिन्सिपल के हो त यसको भन्दाखेरि synthetic ACTH is given, synthetic ACTH दिइन्छ, जुनमा चाहिँ हाम्रो कुसिङ सिन्ड्रोममा डेक्सामेथासोन दिए जस्तो यसमा चाहिँ हामीले सिन्थेटिक एसिटिएच दिन्छौँ र adrenal should produce cortisol produce गर्छ। यदि नर्मल छ भने चाहिँ कर्टिसोल इन्क्रिज हुन्छ, एडिसन डिजिज छ भने चाहिँ केही पनि फरक पर्दैन, किनभने एड्रिनल इन्सफिसियन्सी छ।
र इलेक्ट्रोलाइट चेन्जेसहरू हेर्छौँ। सोडियम चाहिँ डिक्रिज भएको छ, हाइपरनेट्रिमियाको कन्डिसन भएको छ, पोटासियम हाइपर क्यालेमियाको कन्डिसन भएको छ, ग्लुकोज हेर्दाखेरि हाइपोग्लाइसेमिया भएको छ, बाइकार्बोनेट हेर्दाखेरि डिक्रिज छ र मेटाबोलिक एसिडोसिसको कन्डिसन छ भने चाहिँ हामीले त्यो एडिसन डिजिज हो भन्न सक्छौँ। रेनिन एल्डोस्टेरोन प्रोफाइल हेऱ्यौँ भने चाहिँ एल्डोस्टेरोन त घटेकै हुने भयो, रेनिनको मात्रा चाहिँ बढेको हुन्छ। कम्पेन्सेटरी इन सम केसेसमा को कारणले चाहिँ रेनिन बढ्न गएको हुन्छ। अदर बायोकेमिकल फाइन्डिङ्स के के हुन्छ त भन्दाखेरि युरिया डिहाइड्रेसनको कारणले युरिया इन्क्रिज हुन्छ, इन्क्रिज हेमाटोक्रिट हेमोकन्सन्ट्रेसन भएको कारणले हेमाटोक्रिट पनि बढ्न जान्छ र कोलेस्ट्रोल घट्न जान्छ। यो चाहिँ थियो हाम्रो अदर बायोकेमिकल फाइन्डिङ। अब क्लिनिकल ल्याब कोरिलेसन के हुन्छ त भन्दाखेरि Addison disease shows low cortisol, high ACTH, electrolyte imbalance पनि भएको छ, सोडियम घटेको छ, पोटासियम बढेको छ र पोर एसिटिएच स्टिमुलेसन रेस्पोन्स छ भने चाहिँ त्यसलाई हामीले के भन्छौँ त एडिसन डिजिज हो भनेर चाहिँ इन्टरप्रेट गर्न सक्छौँ। यो भयो हाम्रो एसिटिएच के अरे एडिसन डिजिजको बारेमा। अब हामी पढौँ कोन्स सिन्ड्रोमको बारेमा है त। कोन्स सिन्ड्रोम पनि इक्जाममा एकदमै सोधिरहेको टपिक हो। सो यसमा के हुँदो रहेछ त एल्डोस्टेरोन बढ्दो रहेछ, एल्डोस्टेरोन सेक्रेसन इन एक्सेस हुँदो रहेछ फ्रम the adrenal cortex होइन, अनि लिडिङ टु हाइपरटेन्सन र हाइपोक्यालेमिया गरायो भने त्यसलाई हामीले के भन्छौँ त कोन्स सिन्ड्रोम भन्छौँ। इटियोलोजी के हो त? प्राइमरी कज भनेको adenoma, Conn's tumor most common हो भने बाइलेटरल एड्रिनल हाइपरप्लाजिया, बाइलेटरल एड्रिनल हाइपरप्लाजियाको कारणले अथवा एड्रिनल कार्सिनोमा रेयरली भएर चाहिँ के हुँदो रहेछ त कोन्स सिन्ड्रोम हुँदो रहेछ। सेकेन्डरी कज भनेको रेनल आर्टरी स्टेनोसिस अनि सिएचएफ होइन, अनि सिरोसिसको कन्डिसन, एक्टिभेट रासलाई एक्टिभेट गरेर यस्तो कारणले पनि कोन्स सिन्ड्रोम हुन सक्दो रहेछ। बायोकेमिकल बेसिस के हो त भन्दाखेरि एक्सेस एल्डोस्टेरोन कज हुनु भएपछि किडनी इफेक्ट के देखिन्छ, सोडियम रिएब्जर्प्सन इन्क्रिज हुन्छ, वाटर रिटेन्सन बढ्छ, ब्लड भोल्युम बढ्छ र हाइपरटेन्सन गराउँछ। पोटासियम एक्सक्रेसन बढाइदियो भने हाइपोक्यालेमिया हुन्छ, हाइड्रोजन एक्सक्रेसन बढाइदियो भने मेटाबोलिक अल्कालोसिस हुन्छ। के रिजल्ट्स के हुन्छ त भन्दाखेरि भोल्युम एक्सपान्सन्स, लो रेनिन हुन्छ, के को कारणले? फिडब्याक सप्रेसनको कारणले। ल्याबोरेटरी डायग्नोसिस कसरी गर्ने भन्दाखेरि हर्मोनल टेस्टहरू गर्न सकिन्छ। प्लाज्मा एल्डोस्टेरोन गर्दाखेरि एलिभेटेड भएको हुन्छ, प्लाज्मा रेनिन एक्टिभिटी जुन चाहिँ इम्पोर्टेन्ट डिफ्रेन्सिएटर हो सप्रेस्ड भएको हुन्छ। एल्डोस्टेरोन रेनिन रेसियो हेर्न सकिन्छ, जहाँ चाहिँ ratio of aldosterone to renin use for स्क्रिनिङको लागि युज गरिन्छ। कोन सिन्ड्रोम छ भने चाहिँ हाई हुन्छ एआरआर होइन, हाई एल्डोस्टेरोन लो रेनिन हुन्छ र लो रेनिन भएको कारणले। र सेकेन्डरी हाइपर एल्डोस्टेरोनिजमको कन्डिसनमा चाहिँ नर्मल अर लो हुन्छ। इलेक्ट्रोलाइट चेन्जेस के हेर्न सक्छौँ, sodium obviously normal or increase हुन्छ भने पोटासियम डिक्रिज हुन्छ, हाइड्रोजन पनि डिक्रिज हुन्छ। क्लिनिकल इफेक्टहरू हेऱ्यौँ भने हामीले हाइपोक्यालेमियाको मसल विकनेस, फ्याटिग, कार्डियक एरिथमियाहरू देख्न सकिन्छ। युरिन फाइन्डिङ के हुन्छ भन्दाखेरि युरिनरी पोटासियम लस भएको हुन्छ, इन्क्रिज स्पेसिफिक ग्राभिटी चाहिँ इन्क्रिज हुन्छ ड्यु टु इलेक्ट्रोलाइट इम्ब्यालेन्सले गर्दाखेरि। फङ्सनल कन्फर्मेसन टेस्ट के हुन्छ भन्दाखेरि स्लाइन सप्रेसन टेस्ट गर्न सकिन्छ, जहाँ चाहिँ aldosterone remain high, failure to suppress alkaline के अरे सलाइन सप्रेसन टेस्ट गर्दा पनि यो के हुन्छ त हाई नै हुन्छ। फ्लुड्रोकोर्टिसोन सप्रेसन टेस्ट योहरू के हो भन्दाखेरि हामीले सप्लिमेन्टहरू दिएर चाहिँ टेस्ट गर्दाखेरि पनि फरक केही पनि परेन भन्ने कुराहरू। नो सप्रेसन इन कोन सिन्ड्रोममा चाहिँ सप्रेसन भएको हुँदैन। इमेजिङ गर्न सक्छौँ जहाँ चाहिँ कन्फर्मेटरी हो, CT scan, adrenal gland, adrenal adenoma, MRI if needed छ भने त्यस्तो कन्डिसनहरूबाट पनि कोरिलेट गरेर हामीले डायग्नोस गर्छौँ केलाई भन्दाखेरि कोन्स सिन्ड्रोमलाई। नेक्स्ट चाहिँ हाम्रो सर्ट नोट्समा एकचोटि सोधिएको थियो जुन हो भेनिलाइल मेन्डेलिक एसिड। थोरै त हामीले पहिला पनि डिस्क्राइब गरिसकेका छौँ। यो के हो त भन्दाखेरि vanillyl mandelic acid is the major end metabolites of क्याटाकोलामाइन्सको चाहिँ मेजर एन्ड मेटाबोलाइट्स हो। इपिनेफ्रिन एन्ड नरएपिनेफ्रिन यो केबाट एक्सक्रेट हुन्छ? युरिनबाट। It is an important biochemical marker for catecholamine secreting ट्युमरको लागि इम्पोर्टेन्ट बायोकेमिकल मार्कर हो। फर्मेसन कसरी हुन्छ? क्याटाकोलामाइन्स डिग्रेडेसन पाथवे भनेपछि एपिनेफ्रिन नरएपिनेफ्रिनबाट चाहिँ हाम्रो एमएओ प्लस सिओएमटी इन्जाइम हुन्छ। यिनीहरूले गर्दाखेरि चाहिँ इन्टरमिडिएट मेटाबोलाइट्स जस्तो मेटानेफ्रिन मेटानेफ्रिनमा कन्भर्ट गरायो। यिनीहरूबाट फेरि डिग्रेड भएर भेनिलाइल मेन्डेलिक एसिड भिएमए बनायो र एक्सक्रेटेड थ्रु युरिनको थ्रु चाहिँ एक्सक्रेट भयो। स्पेसिमेन के चाहियो हामीलाई? 24 our urine sample चाहियो, एसिडिफाइड युरिन, HCl प्रिजर्भेटिभहरू युज गरिएको छ भने। प्रिन्सिपल अफ एस्टिमेसन के हुन्छ भन्दाखेरि VMA is measure by colorimetric method र एचपिएलसीबाट हामीले मेजरमेन्ट गर्न सक्छौँ। एचपिएलसीबाट गर्दाखेरि मोस्ट एकुरेट हुन्छ। प्रिन्सिपल के त भन्दाखेरि catecholamine metabolites are extracted and quantified based on the chemical reactions or chromatographic सेपरेसनको आधारमा हामीले के गर्छौँ, यसलाई मेजरमेन्ट गर्छौँ। नर्मल भ्यालु भनेको 2 to 7 mg per 24 hour urine हो भने एडल्ट्समा। क्लिनिकल सिग्निफिकेन्स के हुन्छ, इन्क्रिज हुनु भनेको चाहिँ फियोक्रोमोसाइटोमाको कन्डिसनमा चाहिँ बढेको हुन्छ, ट्युमर अफ एड्रिनल मेडुला र एक्सेस क्याटेकोलामाइन सेक्रेसनले गर्दाखेरि होइन। न्युरोब्लास्टोमाको कन्डिसनमा, चाइल्डहुड ट्युमरको कन्डिसनमा, सिन्थेटिक के अरे सिम्प्याथेटिक नर्भस सिस्टम ओरिजिनको कन्डिसनमा, न्युरोब्लास्टोमाको कन्डिसनमा के हुन्छ त, बढ्न जान्छ। अदर कज भनेको चाहिँ stress, hypertension, thyroid disorder mild increase भएको हुन्छ। त्यस्तो कन्डिसनमा के हुँदो रहेछ त, भिएमए बढ्न जाँदो रहेछ। घट्ने कन्डिसनहरू के हुँदो रहेछ, रेयर क्लिनिकल इम्पोर्टेन्स छ, घट्ने खासै छैन। इन्टरप्रिटेसन कसरी गर्न सकिन्छ त भन्दाखेरि नर्मल त नर्मल लेभल भइहाल्यो, फियोक्रोमोसाइटोमामा चाहिँ बढेको हुन्छ, मार्क्ड इन्क्रिज भएको हुन्छ, न्युरोब्लास्टोमामा चाहिँ माइल्डली इन्क्रिज भएको हुन्छ र हाम्रो स्ट्रेसमा पनि माइल्डली इन्क्रिज भएको हुन्छ भिएमए। यति थियो हाम्रो डिसअर्डरहरू एड्रिनल ग्ल्यान्डको। हामी अब के गरौँ भन्दाखेरि कहिलेकाहीँ भिएमएको चाहिँ क्लिनिकल फिचर्सहरू त्यस्तो खासै त छैन, जे होस् हामी यति कुराहरू डिस्कस गर्न सफल भयौँ। So keep supporting, thanks for watching.